Hello everyone, welcome back to another video. यदि हजुरहरू पनि भर्खर भर्खर गिटार सिक्दै हुनुहुन्छ तर हजुरले आफ्नो फर्स्ट सङको खोजीमा हुनुहुन्छ तर हजुरलाई कुनै पनि कर्ड्स या स्ट्रमिङ प्याटर्नहरू आउँदैन भने चाहिँ यो भिडियो चाहिँ हजुरको लागि हो। यो भिडियोमा चाहिँ मैले जम्मा एउटा कर्ड र एउटा स्ट्रमिङ प्याटर्न सिकाउँछु जसले गर्दा चाहिँ हजुरले एकदम धेरै नेपाली गानाहरू बजाउन सक्नुहुन्छ है त। सो यदि हजुर च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो ढिला नगरिकन चाहिँ यो भिडियो स्टार्ट गरौँ है त। सो सबैभन्दा सुरुमा चाहिँ आज कुन कर्ड युज हुँदैछ भनेर मैले हजुरलाई भनिदिन्छु है त। सो सबैभन्दा सुरुमा चाहिँ आज युज हुने कर्ड चाहिँ जी मेजर रहेको छ। यदि हजुरलाई जी मेजर छोप्न आउँदैन भने चाहिँ मैले यहाँ कर्ड पिक राखिदिएको हुन्छु, अथवा हजुरले म सँगै सँगै यो जी मेजर पनि छोप्न सक्नुहुन्छ। हजुरले आफ्नो इन्डेक्स फिङ्गरले सेकेन्ड फ्रेटको फिफ्थ स्ट्रिङलाई प्रेस गर्नुहोस्, मिडल फिङ्गरले थर्ड फ्रेटको सिक्स्थ स्ट्रिङलाई, रिङ फिङ्गरले थर्ड फ्रेटको सेकेन्ड स्ट्रिङलाई अनि पिङ्की फिङ्गरले चाहिँ थर्ड फ्रेटको फर्स्ट स्ट्रिङलाई यसरी प्रेस गर्नुहोस् अनि यो बजाउँदा चाहिँ जी मेजर हुन्छ। सो आज चाहिँ हामीले सबै गाना चाहिँ यो जी मेजर अनुसार बजाउँदै जान्छौँ है त। मैले कर्ड पिक पनि राखिदिइरहेको हुन्छु, यदि हजुरलाई केही पनि कन्फ्युजन छ भने चाहिँ हजुरले कर्ड पिक हेरेर चाहिँ यो जी मेजर छोप्न सक्नुहुन्छ है त। सो यसै गरी यदि हजुरले जी मेजर चाहिँ छोप्न अलिकति चाहिँ अप्ठ्यारो लागिरहेछ, फोरवटा फिङ्गर सुरुमा प्रेस गर्न गाह्रो भइरहेको छ भने चाहिँ हजुरले के गर्न सक्नुहुन्छ भनेपछि यदि हजुरसित क्यापो छ भने चाहिँ हजुरले क्यापो चाहिँ थर्ड फ्रेटमा लगाउनुहोस् अनि त्यसपछि हजुरले ई मेजर छोप्न सक्नुहुन्छ है त। यदि हजुरले ई मेजर पनि छोप्न आउँदैन भने चाहिँ मैले कर्ड पिक राखिदिन्छु। ई मेजर छोप्नको लागि चाहिँ हजुरले के गर्नुहोस् भनेपछि फर्स्ट फ्रेटको थर्ड स्ट्रिङलाई इन्डेक्स फिङ्गरले, सेकेन्ड फ्रेटको फोर्थ स्ट्रिङलाई मिडल फिङ्गरले र सेकेन्ड फ्रेटको फिफ्थ स्ट्रिङलाई चाहिँ रिङ फिङ्गरले हजुरले यसरी प्रेस गर्नुहोस् अनि यो बजाउँदा चाहिँ की चेन्ज भएर चाहिँ यो जी मेजर जो सुनिन्छ। हामीले ई मेजर जसरी छोपे पनि यो जी मेजर जो हो है। सो यो बजाउँदा चाहिँ यस्तो सुनिन्छ। तर अलिकति हजुर इन्टरमिडिएट हुनुहुन्छ भने चाहिँ हजुरले अफकोर्स बार कोड जी पनि हजुरले बजाउन सक्नुहुन्छ। सो यसको पनि मैले कर्ड पिक यहाँ राखिदिइरहेको हुन्छु। तर मैले हजुर यदि बिगिनर हुनुहुन्छ भने चाहिँ हजुरले कि नर्मल जी अथवा हजुरले क्यापो चाहिँ थर्ड फ्रेटमा लगाएर चाहिँ हजुरले ई मेजर छोपेर हजुरले बजाउन मैले हजुरलाई रिकमेन्ड गर्छु है त। हजुर यदि स्टार्टिङ हुनुहुन्छ भने चाहिँ हजुरले भर्खरै बार कोड छोपेर चाहिँ हजुरलाई अलिकति अप्ठ्यारो हुनसक्छ। सो कर्ड चाहिँ भयो। अब चाहिँ मैले हजुरलाई स्ट्रमिङ प्याटर्न भनिदिन्छु है त। सो आज चाहिँ मैले युज गर्न गइरहेको कर्ड चाहिँ down up slap down up रहेको छ। मैले फेरि रिपिट गरिदिन्छु, down up slap down up, down up slap down up. So यसमा चाहिँ हजुरले अलिकति युनिक कुरा स्ल्याप भन्ने कुरा देख्न सक्नुभएको छ है त। सो स्ल्याप पनि हजुरलाई नयाँ लागेको छ भने चाहिँ खासै गाह्रो चाहिँ हुँदैन। हजुरले स्ल्याप चाहिँ एकदम सिम्पल छ। मैले यसको लागि चाहिँ लङ फर्म भिडियो पनि सेपरेटली च्यानलमा बनाइदिएको छु, यो भिडियो मैले बनाएको थिएँ। सो हजुरले यसपछि चाहिँ त्यो स्ल्याप गर्न पनि सिक्न सक्नुहुन्छ है त, सो सेपरेटली भिडियो हेरेर। सो यदि हजुरले यही भिडियोमा सिक्न छ भने चाहिँ सजिलै के गर्न सक्नुहुन्छ भनेपछि हजुरले स्ट्रमिङ गर्दा चाहिँ हजुरको थम फिङ्गरले सिक्स्थ स्ट्रिङलाई यसरी हिट गर्नुपर्ने हुन्छ के। अनि यो बजाउँदा चाहिँ down up hit down up, down up slap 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 down up. So यो यस्तो सुनिन्छ। सो हजुरले यदि छिटो छिटो सिक्न हजुरले एकदम गाह्रो भइरहेछ भने चाहिँ हजुरले मजाले आनन्दले बिस्तारै मैले भर्खर देखाएँ चाहिँ down up slap down up, down up slap down up, down up slap down up, down up slap down up गर्दै चाहिँ हजुरले सिक्न सक्नुहुन्छ। यदि हजुरले जी मेजर छोपेर यो फोकस गर्न गाह्रो भए पनि हजुरले यो क्यापो थर्ड फ्रेटमा लगाएर ई मेजरमा छोपेर down up slap down up, down up slap down up, down up slap down up, down up slap down up गर्दै चाहिँ हजुरले ट्राई गर्न सक्नुहुन्छ है त। सो ढिला नगरिकन चाहिँ मैले हजुरले कुन कुन गानाहरू चाहिँ गाउन सक्नुहुन्छ भनेर पनि मैले हजुरलाई भनिदिन्छु। सो सबैभन्दा सुरुमा चाहिँ मैले नर्मल जी मेजर बजाएर मैले कर्ड पिक पनि राखिदिएको हुन्छु, अथवा अघि सिकाएको स्टाइल सेकेन्ड फ्रेटको फिफ्थ स्ट्रिङलाई इन्डेक्स फिङ्गरले, थर्ड फ्रेटको सिक्स्थ स्ट्रिङलाई मिडल फिङ्गरले, थर्ड फ्रेटको सेकेन्ड स्ट्रिङलाई रिङ फिङ्गरले र थर्ड फ्रेटको फर्स्ट स्ट्रिङलाई पिङ्की फिङ्गरले प्रेस गरेर चाहिँ केही गानाहरू गाऊँ है त। यो चाहिँ नर्मल जी युज गरेर केही गानाहरू गाउन गइरहेछु है त। सो सबैभन्दा सुरुमा चाहिँ मैले गुराँसै फुल्यो बजाउँछु। गुराँसै फुल्यो बनैमा मेरो मन झुल्यो तिम्रो मनैमा, कोदो फुल्यो बारीमा बारीलै धानको बाला झुल्यो खेतैमा, तिमीलाई नि सुहाउँछ बारीलै जमरा र रातो टिकैमा। सो यसै गरेर चाहिँ हजुरले सबैभन्दा सुरुमा जी मेजर छोपेर हजुरले बजाउन सक्नुहुन्छ। हजुरले सेम गाना चाहिँ क्यापो चाहिँ थर्ड फ्रेटमा लगाएर अघि जस्तै ई मेजर बजाएर पनि हजुरले यही गानाहरू चाहिँ गाउन सक्नुहुन्छ, केही पनि डिफ्रेन्ट सुनिन्न। तर मैले सेम गाना चाहिँ गाउँदैन, मैले हजुरलाई अरू गाना पनि भनिदिन्छु है त। सो अरू गाना चाहिँ यस प्रकार रहेको छ। हजुरलाई मैले ई मेजरको कर्ड पिक पनि यहीँ राखिदिएको हुन्छु। सो हजुरले सँगैसँगै चाहिँ फलोअप गर्न सक्नुहुन्छ। लेकाली हे हे छोयाको डोको, सानो माया हे हे लगाउने धोको, नपुग्दै मर्छु पो क्यारे भन सोल्टी, धारो धर्ना ढाटी, हे भन सोल्टी धारो धर्ना ढाटी, सम्झना बिर्सना सा ला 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 ला, झन्झन बढ्यो तिर्सना सा ला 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 ला, सम्झना बिर्सना सा ला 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 ला, झन्झन बढ्यो तिर्सना सा ला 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 ला, मोहनी लाग्ला है गाउँलेको बोलीले, डाँडा काँडा छहराको गीतले, ख्याल ठट्टा नगर सम्झेर किन र नाच्न गाउन लाग्यो रहर हो, नाच्न गाउन लाग्यो रहर। अनि यदि हजुरहरू अलिकति कम्फर्टेबल हुनुहुन्छ र हजुरलाई बारकोड जी बजाउन आउँछ भने चाहिँ के गर्नु भनेपछि हजुरले बारकोड जी बजाएर पनि सेम वेमा हजुरले ट्राई गर्न सक्नुहुन्छ है त। यिनी सबै गाना चाहिँ हजुरले जी मेजर छोपेर पनि बजाउन सक्नुहुन्छ, क्यापो थर्ड फ्रेटमा लगाएर ई मेजर छोपेर पनि बजाउन सक्नुहुन्छ। यिनी सबै गानाहरू चाहिँ हजुरले बारकोड जी छोपेर पनि बजाउन सक्नुहुन्छ है त, खासै फरक पर्दैन। सो मैले बारकोड जी छोपेर पनि हजुरलाई केही गानाहरू भनिदिन्छु है त। निराजैले रिसाउने, निराजैले रिसाउने, निराकैले होला मायासँग माया मिसाउने, तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो। सो यिनी सबै गानाहरू चाहिँ हजुरले नर्मल जी क्यापो थर्ड फ्रेटमा लगाएर ई मेजर अथवा बारकोड जी छोपेर पनि हजुरले यिनी गानाहरू चाहिँ हजुरले बजाउन सक्नुहुन्छ। अनि हजुरले यदि केही पनि समस्या छ भने चाहिँ हजुरले मलाई इन्स्टाग्राममा फेसबुकमा मेसेज गर्न सक्नुहुन्छ। मैले सबै कमेन्टको सबै मेसेजको रिप्लाई गरेर हुन्छु। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video. Hello everyone, welcome back to another video. अनि आजको भिडियोमा चाहिँ मैले हजुरलाई एउटा कर्ड र एउटा स्ट्रमिङ प्याटर्नले चाहिँ धेरै नेपाली गाना कसरी गाउन सक्नुहुन्छ भनेर सिकाउन गइरहेको छु। अनि यो भिडियो चाहिँ एकदम बिगिनर फ्रेन्डली हुनेवाला छ, किनभने यदि हजुरले भर्खर गिटार स्टार्ट गर्नुभएको छ भने चाहिँ हजुरले यो भिडियो चाहिँ एकदम बेनिफिसियल हुन्छ है त। सो यदि हजुर च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। अनि यदि हजुरलाई केही पनि गिटार रिलेटेड प्रब्लम छ भने चाहिँ हजुरले मलाई इन्स्टाग्राम र फेसबुकमा मेसेज गर्न सक्नुहुन्छ। सो ढिला नगरिकन यो भिडियो सुरु गरौँ है त। सो सबभन्दा सुरुमा चाहिँ मैले हजुरलाई कर्ड भन्न गइरहेको छु। अनि हाम्रो कर्ड चाहिँ जी मेजर रहेको छ। अनि यदि हजुरलाई जी मेजर प्रेस गर्न आउन्न भने चाहिँ मैले हजुरलाई यहाँ कर्ड पिक राखिदिएको हुन्छु, त्यही पनि मैले हजुरलाई कसरी छोप्ने भनेर सिकाउँछु है त। जी मेजर छोप्नको लागि चाहिँ हजुरले सेकेन्ड फ्रेटको फिफ्थ स्ट्रिङ, थर्ड फ्रेटको सिक्स स्ट्रिङ, थर्ड फ्रेटको सेकेन्ड स्ट्रिङ अनि थर्ड फ्रेटको फर्स्ट स्ट्रिङलाई प्रेस गर्नुपर्ने हुन्छ। अनि बजाउने बेला चाहिँ यस्तो सुनिन्छ। अनि हजुरलाई जी मेजर बजाउन अप्ठ्यारो लाग्यो भने चाहिँ हजुरले थर्ड फ्रेटमा केपो लगाउनुहोस्। अनि हजुरले ई मेजरमा पनि छोप्न सक्नुहुन्छ। ई मेजरमा छोप्दा चाहिँ हजुरको जी मेजरको की चेन्ज भएर थर्ड फ्रेटमा क्यापो लाग्दा ई मेजर हुन्छ। अनि बजाउँदा चाहिँ यस्तो सुनिन्छ। अनि यदि हजुरलाई ई मेजर पनि छोप्न आउँदैन भने चाहिँ मैले कर्ड पिक राखिदिएको हुन्छु, त्यही पनि मैले हजुरलाई कसरी छोप्ने भनेर सिकाउन गइरहेको छु। त्यसको लागि चाहिँ फोर्थ फ्रेटको थर्ड स्ट्रिङ अनि फिफ्थ फ्रेटको फोर्थ र फिफ्थ स्ट्रिङलाई हजुरले प्रेस गर्नुपर्छ। अनि बजाउँदा चाहिँ यस्तो सुनिन्छ। अनि यदि हजुर इन्टरमिडिएट हुनुहुन्छ भने चाहिँ अफकोर्स हजुरले बारकोड जी मेजर पनि बजाउन सक्नुहुन्छ। अनि बारकोड जी मेजर बजाउनको लागि चाहिँ हजुरले यो फर्स्ट फिङ्गरलाई चाहिँ थर्ड फ्रेटमा यसरी फुल्ली प्रेस गर्नुपर्छ। अनि इन्डेक्स फिङ्गरले थर्ड स्ट्रिङ अनि रिङ फिङ्गरले फिफ्थ अनि त्यसपछि पिङ्की फिङ्गरले चाहिँ फोर्थ स्ट्रिङलाई प्रेस गरेर हजुरले बारकोड जी बज्छ है त। सो अनि आज युज गर्ने हामीले स्ट्रमिङ प्याटर्न चाहिँ मादल बिट हो। मैले मादल बिटको लागि सेपरेट लङ भिडियो पनि बनाएको छु। त्यो मादल बिट कसरी बजाउने भनेर मैले हजुरलाई फुल्ली सिकाएको छु। अनि मैले त्यो भिडियोको लिङ्क चाहिँ मैले तल कमेन्टमा पिन गरेर राखिदिन्छु है त, हजुरलाई सजिलो हुन्छ यदि हजुरलाई डिटेलमा बुझ्न छ भने चाहिँ। नभए यदि हजुरले त्यो मादल बिट अलरेडी बजाउन सिकिसक्नु भएको छ, हजुरलाई म्युट गर्न चक गर्न आउँछ भने चाहिँ हामीले मादल बिट कसरी बजाउँछौँ भने चाहिँ down up chuck up down up down up chuck up down up. अनि यदि हजुरलाई यो चक गर्न गाह्रो छ भने चाहिँ down up down up down up down up down up down up गरेर चाहिँ हामीले मादल बिट बजाउन सक्छौँ। तर मेन मादल बिट चाहिँ down up chuck up down up down up chuck up down up रहेको छ। तर हजुरले त्यही चक गर्न गाह्रो चाहिँ down up down up down up गर्न सक्नुहुन्छ है त हजुरहरूले। सो ढिला नगरिकन चाहिँ यो मादल बिट बजाएर चाहिँ हामीले जी मेजर युज गरेर कुन कुन गाना गाउन सक्छौँ भनेर मैले हजुरलाई भन्न गइरहेको छु है त। सो स्टार्ट गरौँ है त। सो फर्स्ट सङ रहेको छ फुलपाती भकेर। फुलपाती भकेर मन कामना आयो बन्दीपुर, आयो बन्दीपुर, जुन जस्ती मायाको मन कामना, के छ के छ सुर, के छ के छ सुर, तिमीलाई भाकुला, मन मिल्ने मायालाई मन कामना मुटुमै राखुला। मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए, मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए, माया बस्यो मुटुमा मायाको मिठास छुट्टै, माया बस्यो मुटुमा मायाको मिठास छुट्टै। हे दुनियाँको डर छैन मलाई, हे भगाइलन्छु तिमीलाई, तिमीलाई बेहुली बनाउला छिट्टै, तिमीलाई बेहुली बनाउला छिट्टै। यो मुटुको छेउ आगो लाग्यो दिलैमा दमकल बोलाइदेऊ, आगो लाग्यो दिलैमा दमकल बोलाइदेऊ। अनि यही वेमा चाहिँ हामीले बारकोड जी मेजर प्रेस गरेर चाहिँ केही गाना गाऊँ है त। केही मिठो बात गर रात त्यसै ढल्किँदैछ, तिमी हामी यसरी भेट भएको दिन, माया मिल्यौ लौ नि बेइमानी किन, हे बाजो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा, हे बाजो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा। अनि यही वेमा चाहिँ हामीले क्यापो चाहिँ थर्ड फ्रेटमा लगाएर चाहिँ ई मेजर छोपेर same strumming pattern down up chuck up down up use गरेर केही अरू गाना पनि गाउँ है त। तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रो लागि रोइसकेछन्। रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडैमा भन्ज्याङ रेशम फिरिरी, उकाली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भए पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला, तिम्रै लागि हो भने ज्यानै दिदिउँला। टक टका टक कमला बाटुली लगाए, परदेश मुलुक मे घर बोलाए। टक टका टक कमला बाटुली लगाए, अनि यही वेमा चाहिँ हामीले यति धेरै नेपाली गानाहरू गाउन सक्छौँ। अनि यो मात्रै गाना होइन, हामीले एकदम धेरै नेपाली गाना चाहिँ जी मेजर र यो मादल बिटद्वारा बजाउन सक्छौँ। सो आजको भिडियोको लागि चाहिँ यति नै। यदि हजुरलाई केही पनि प्रब्लम छ भने चाहिँ हजुरले कमेन्ट गर्न सक्नुहुन्छ या हजुरले मलाई इन्स्टाग्राम या फेसबुकमा पनि मेसेज गर्न सक्नुहुन्छ। अनि यदि हजुरलाई यो भिडियो हेल्पफुल भए चाहिँ don't forget to like and subscribe है त। And thank you for watching this video. Hello everyone, welcome back to another video. यदि हजुरहरूले पनि भर्खर भर्खर गिटार सिक्दै हुनुहुन्छ तर हजुरलाई फर्स्ट सङ आफ्नो के बजाउने भनेर हजुरलाई अलिकति आइडिया छैन भने चाहिँ यो भिडियो चाहिँ हजुरको लागि हो। यो भिडियोमा चाहिँ मैले हजुरलाई एकदम सजिलो प्याटर्नहरू सिकाइदिन्छु, प्लकिङ सिक्वेन्सहरू सिकाइदिन्छु, जसले गर्दा चाहिँ हजुरले प्लकिङ गरेर पनि कुनै पनि गाना चाहिँ मजाले बजाउन सक्नुहुन्छ है त। सो ढिला नगरिकन चाहिँ यो भिडियो स्टार्ट गरौँ। सो सबैभन्दा सुरुमा चाहिँ यो भिडियो चाहिँ एकदम बिगिनर फ्रेन्डली हुनेवाला छ अनि यसमा युज हुने कर्ड्स पनि एकदम बिगिनर फ्रेन्डली हुनेवाला छ, किनभने यो सबैभन्दा सुरुमा सिक्ने कर्ड्सहरू चाहिँ मैले भिडियोमा युज गरिरहेको हुन्छु है त। सो आजको लागि चाहिँ हामीले जम्मा चारवटा कर्ड्स युज गरिरहेको हुन्छ। सो त्यो चारवटा कर्ड्स चाहिँ एउटा सी मेजर, अनि second A minor, third F major अनि लास्ट चाहिँ जी ओपन रहेको छ। यो कर्ड्सहरू हजुरलाई यदि बजाउन आउन्न अथवा छोप्न आउँदैन भने चाहिँ मैले यहाँ स्क्रिनमा एउटा फोटो राखिदिएको हुन्छु कर्ड पिक, त्यो ट्राई चाहिँ हजुरले गर्न सक्नुहुन्छ है त। सबैभन्दा सुरुमा चाहिँ हजुरले कर्ड सेप्सहरू चाहिँ जान्नुपर्ने हुन्छ। C major, A minor, F major र जी ओपनको चाहिँ हजुरले कर्ड सेपहरू चाहिँ जान्नुपर्ने हुन्छ है त। सो हजुरले कर्ड सेपहरू जानिसकेपछि हजुरको सेकेन्ड स्टेपमा हजुर पुगिहाल्नुहुन्छ। सो सेकेन्ड स्टेपमा के छ भनेपछि चाहिँ प्लकिङ सिक्वेन्स छ है त। हजुरको फर्स्ट प्लकिङ सिक्वेन्स हजुरले कसरी सिक्न सक्नुहुन्छ भनेपछि चाहिँ सी मेजर, ए माइनर र एफ मेजरमा चाहिँ हजुरको प्लकिङ सिक्वेन्स चाहिँ 5 4 2 3 5 4 2 3 दुईचोटि रहेको छ। त्यसै गरी चाहिँ हजुरको जी ओपनमा चाहिँ 6 5 2 3 6 5 2 3 हजुरले चाहिँ प्लकिङ गर्नुपर्ने हुन्छ है त। सो हजुरलाई यदि प्लकिङ गर्ने पनि बेसिक्स थाहा छैन भने चाहिँ हजुरले के गर्न सक्नुहुन्छ भनेपछि चाहिँ हजुरले आफ्नो थम फिङ्गरले सिक्स्थ, फिफ्थ र फोर्थ स्ट्रिङलाई प्लक गर्नुपर्ने हुन्छ। इन्डेक्स फिङ्गरले थर्ड स्ट्रिङलाई, मिडल फिङ्गरले सेकेन्ड स्ट्रिङलाई अनि त्यसपछि रिङ फिङ्गरले चाहिँ हजुरले फर्स्ट स्ट्रिङलाई प्लक गर्नुपर्ने हुन्छ है त। हजुरले यही प्लकिङ प्याटर्न चाहिँ हजुरले पछि पनि युज गर्न सक्नुहुन्छ अथवा हजुरले पछि प्लकिङहरू एडभान्समा सिक्दै जाँदा चाहिँ अथवा फिङ्गर स्टाइल्स गर्दा पनि हजुरले यही फिङ्गर्स, यही स्ट्रिङ्सलाई हजुरले युज गर्न सक्नुहुन्छ है त। सो आजको प्लकिङ सिक्वेन्स चाहिँ C major, A minor, F मेजरमा चाहिँ 5 4 2 3 रहेको छ। त्यसै गरी जी ओपनमा चाहिँ 6 5 2 3 रहेको छ है त। सो एकचोटि चाहिँ यो बजाएर ट्राई गरौँ अनि सुन्दा कस्तो सुनिन्छ यो भनिदिन्छु। अनि त्यसपछि चाहिँ हजुरले यो प्लकिङ सिक्वेन्स युज गरेर कस्तो कस्तो टाइपको गानाहरू हजुरले गाउन सक्नुहुन्छ भनेर पनि मैले हजुरलाई देखाइदिन्छु है त। सो सबैभन्दा सुरुमा चाहिँ यो कर्ड्स र प्लकिङ सिक्वेन्स युज गरेर चाहिँ यो टोन बजाऊँ है त। सो यति सिम्पल हुन्छ है त। सो हजुरले यदि भर्खर सिक्दै हुनुहुन्छ, हजुरलाई बल्ल बल्ल कर्ड्स छोप्दै हुनुहुन्छ भने चाहिँ हजुरले यो प्लकिङ सिक्वेन्स पनि युज गर्न सक्नुहुन्छ, किनभने यो प्लकिङ सिक्वेन्सको बारेमा चाहिँ मैले योभन्दा केही भिडियो अगाडि पनि मैले सिकाएको थिएँ। त्यसलाई चाहिँ मैले तल डिस्क्रिप्सनमा राखिदिन्छु त्यसको लिङ्क चाहिँ। हजुरले यो प्लकिङ चाहिँ कसरी गर्न सक्नुहुन्छ अनि कस्तो अर्को टाइपको प्लकिङ सिक्वेन्स पनि युज हुन्छ हाम्रो गानाहरूमा भनेर चाहिँ हजुरले अर्को टाइपको प्लकिङ सिक्वेन्स पनि हेर्न सक्नुहुन्छ है त। सो त्यसै गरी चाहिँ यो प्लकिङ सिक्वेन्स युज गरेर हामीले कुन कुन गाना गाउन सक्छौँ भनेर चाहिँ हजुरहरूलाई अलिकति कन्फ्युजन भयो होला। सो त्यो कन्डिसनमा चाहिँ मैले अब चाहिँ हजुरहरूलाई केही गानाहरू गाएर सुनाइदिन्छु। सो मैले चाहिँ मेरो स्केलको लागि फिट हुनको लागि चाहिँ फोर्थ फ्रेटमा क्यापो लगाएको छु। हजुरलाई जति फ्रेटमा क्यापो लगाउँदा गाउँदा कम्फर्टेबल हुन्छ त्यति फ्रेटमा लगाउँदा हुन्छ। मैले चाहिँ फोर्थ फ्रेटमा लगाइरहेको छु है त। सो ढिला नगरिकन चाहिँ कुन कुन गाना गाउन सक्नुहुन्छ भनेर मैले हजुरलाई भनिदिन्छु है त। सो सबैभन्दा सुरुको सङ चाहिँ मायामा बाई सुशान्त केसी छ है त। सो त्यसलाई पनि बजाउने तरिका सेम हो, C major, A minor, F major र जी ओपन है त यसको प्याटर्न चाहिँ। अनि यसैमा चाहिँ त्यही प्लकिङ सिक्वेन्स सी मेजरमा 5 4 2 3, त्यसै गरी ए माइनरमा 5 4 2 3, त्यसै गरी एफ मेजरमा 5 4 2 3 अनि जी ओपनमा चाहिँ 6 5 2 3 गरेर चाहिँ हजुरले बजाउन सक्नुहुन्छ है त। सो मैले यही पुरै सिक्वेन्स चाहिँ मैले अब जतिवटा गाना गाउँछु त्यतिवटामा चाहिँ मैले सेम सिक्वेन्स र सेम कर्ड्स युज गर्दैछु है त। सो यदि हजुरलाई केही पनि कन्फ्युजन छ भने चाहिँ हजुरले फेरि रिवाइन्ड गरेर चाहिँ यो कुराहरू चाहिँ चेक गर्न सक्नुहुन्छ है त। सो अहिलेलाई चाहिँ सुशान्त केसीको मायामा गाउँ है त। पर्खी बसेछु त्यही ठाउँमा जहाँ तिमी आउने भन्थ्यौ, थोपा पानीहरूको मासमा रुझी रिझी अझै म कुर्छु। सो यसै गरेर चाहिँ सेकेन्ड सङ चाहिँ सतीशको पिन्जडा रहेको छ है त।
मेरो मन चारी भए तिम्रो मन पिंजडा थुनिदेऊ मायालु, आँखा छोपी हेर्दा पनि तिमीलाई नै देख्दछु, मनभित्र झाँकी हेर्दा तिम्रै माया पाउँदछु। सो त्यसै गरी थर्ड सङ चाहिँ हाम्रो चाहिँ फिरफिरे बाई यावेश थापा है त। अनि यो बजाउने बेला चाहिँ यस्तो सुनिन्छ। यो हावालाई सोधी हेर न, यो आकाशलाई पनि थाहा छ दिन बितेको माया, तर रात छँदैछ नि। सो यसै गरी चाहिँ हजुरको फोर्थ सङ चाहिँ अविरल भुजेलको मनका कुरा रहेको छ है त। अनि यो बजाउने बेला चाहिँ यस्तो सुनिन्छ। सुन मेरा मनका कुरा केही भन्नु छ, राखे सजाए मनैभित्र आजै भन्छु ल, शून्य शून्य भुमन उज्यालो बनिदेऊ, मेरो मन्द मन्द बोली तिमी आई भरिदेऊ माया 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 माया। सो यही तरिकाले चाहिँ हजुरले मेरो सङ चाहिँ अनुभूति पनि ट्राई गर्न सक्नुहुन्छ है त, यदि हजुरलाई सजिलो सङ चाहिएको छ भने चाहिँ। सो मैले यो पनि एकचोटि गाएर सुनाइदिन्छु। चन्द्रमा जस्तो मुहार तिम्रो हेरी रहु झैँ लाग्छ, कालो टीका कालो केश मिठो बोली राम्रो भेष तिम्रो त्यो। यसै गरी हजुरले सुशान्त केसीको बेहोस पनि बजाउन सक्नुहुन्छ। आँखै नहट्ने कस्तो मुहार, नचौ नचौ लाग्छ तिमीलाई देखेर, साँच्चै हो कि सपनाको संसारबाट आयौ तिमी मलाई यहाँ सताउन। सो यसै गरी चाहिँ हजुरले सुजन चापागाईको फुलथुङ्गे रानी पनि बजाउन सक्नुहुन्छ है त। हा हा सुरु रु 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 बहेर हुरु रु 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 उडेर लाग्यो नि कमालो मुटु चुडेर, लाग्यो नि कमालो मुटु चुडेर, के हो को हो थाहा पत्तै नहुने। सो यसै गरी चाहिँ यो भिडियोको लास्ट सङ चाहिँ सुशान्त केसीको आमा गाएर चाहिँ मैले हजुरलाई सिकाइदिन्छु है त। नौ नौ महिना कोखमा राखी तिमीले भित्रायो मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिनौ आमा केही पनि तिम्रो माया र ममता पा। म सम्झिनेछु जहिले तिम्रो साथ। सो यसै गरेर चाहिँ यिनी कर्ड्सहरू र यी प्लकिङ सिक्वेन्स चाहिँ हजुरले युज गरेर एउटै प्याटर्नमा चाहिँ यति धेरै गानाहरू गाउन सक्नुहुन्छ। हजुरले यति गाना मात्रै नभएर चाहिँ हजुरले एकदम धेरै गानाहरू गाउन सक्नुहुन्छ है त। किनभने मेरो च्यानलमा पनि एकदम धेरै भिडियोजहरू छन् जसमा चाहिँ मैले यिनीहरू प्लकिङ सिक्वेन्सहरूको युज गरेर हुन्छु, आफूले पनि कभर सङ्ग्सहरू गाउँदा युज गरेर हुन्छु। त्यसै गरी मैले प्लकिङ सिक्वेन्सको ट्युटोरियल्सहरू दिँदा पनि मैले यो प्लकिङ सिक्वेन्स र यही कर्ड्सहरू चाहिँ म्याक्सिमम युज गरेर हुन्छु सुट गर्ने कर्ड्सहरूलाई चाहिँ।
सो यो कर्ड्सहरू चाहिँ हजुरले ट्राई पनि गर्न सक्नुहुन्छ। अनि यदि हजुरलाई केही पनि समस्या छ भने चाहिँ हजुरले मलाई इन्स्टाग्राममा, फेसबुकमा मेसेज गर्न सक्नुहुन्छ अथवा यही भिडियोको तल चाहिँ हजुरले कमेन्ट गर्न सक्नुहुन्छ। मैले सबै कमेन्टको सबै मेसेजहरूको रिप्लाई गरेर हुन्छु। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video. अनि हजुरलाई यदि यो भिडियो मन पर्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching.